तर अहिले सरकारमा बसेको बाहिर निक्लेको पार्टीलाई अब हाम्रो दिमागमा सरकार आइसक्यो, सरकारमा बसेको मान्छेलाई थुरथुर थुरथुर अहिले जाने हो कि भोलि जाने हो कि, अब अहिले त केही पनि गर्नु पर्दैन। माधव नेपालले जुरुक्क उठेर बिहान उठेर भालिदिउँ भनेर गऱ्यो भने प्रचण्डको कुर्सी ढल्छ, त्यो सकिएन। माधव नेपाललाई रिस उठेर कोटेश्वरबाट आज म कोटेश्वरबाट गएँ म बुढानीलकण्ठ भन्नुभयो भने सरकार ढल्यो। त्यसो सरकार हुन्छ, एकजनालाई रिस उठ्यो भने सरकार ढल्यो। अहिले माधव नेपालले ठुलो स्वरले हाच्छो गर्यो भने प्रचण्डको सातो जान्छ। हालत यो भएको छ। यसरी पनि सरकार यो पद्धतिलाई हामीले बदल्ने कुरा कहाँबाट गर्ने हो भने हाम्रो निर्वाचन प्रणालीसँग यो जोडिएको छ। यो निर्वाचन प्रणालीको बारेमा हामीहरू बसौँ, थप छलफल गरौँ भन्ने तपाईँहरूको एकदम जायज कुराहरू छ। यी विषयहरूको बारेमा कुराकानी गरौँला। मैले तपाईँले भनेका सबै कुराहरू मैले यसमा टिपेको छु। तपाईँहरूलाई आज बिहानदेखि भेट्दै गर्दा यो कुराहरू म तपाईँले अहिले एउटा प्रश्नजीले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। हामीहरू जनप्रतिनिधिहरू तपाईँहरूको ठाउँमा आउने, यसरी भेट्ने, यसरी जाने कुराहरूले थुप्रै कुराहरू थाहा हुन्छ। म यहाँबाट आजै मात्रै तपाईँहरूको प्रशासकीय भवनको, तपाईँहरूको पैसा सङ्घको सरकारले नदिएको कुरा मलाई यहाँबाट गएर संसदमा यो कुरा उठाउनुपर्छ भन्ने लागेको छ। तपाईँहरूको स्वास्थ्यको भवन हेरेँ, त्यो विषय तुरुन्त गएर चाहिँ त्यहाँबाट गएर स्वास्थ्य मन्त्रीसँग बसेर कुरा गर्नुपर्छ भन्ने लागेको छ। हुलाकी राजमार्गको विषय त कुराकानी गर्नुपर्ने विषयहरू छँदैछन्, यी लगायतका विषयहरू छन्, तपाईँले राख्नुभयो, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा पार्टीभित्र एउटा एकता होस् भन्ने जुन विषय उठाउनु भएको छ, महासमितिको बैठक सकिएको छ, केही समय पछाडि केन्द्रीय समितिको बैठक बस्छ, त्यो बैठकमा हामीहरू छलफल गर्छौँ। छलफल गरेर हामी त्यसबाट केही निष्कर्षहरू निकाल्छौँ। पार्टी सुधारको 20वटा प्रस्तावहरू प्रस्तुत गरिएको छ, त्यो प्रस्ताव अनुसार काम गर्छौँ। तर यो सबैको बावजुद पनि फेरि पनि यहाँ आदरणीय मूर्धन्य नेताहरू यहीँ मञ्चमा हुनुहुन्छ, सबै मेरो नेताहरूलाई, मेरो सबैजना यहाँ आउनुभएको सबैलाई आग्रह चाहिँ यो ठाउँ नेपाली कङ्ग्रेसलाई असाध्यै माया गर्नुभएको साथीहरू यहाँ हुनुहुन्छ, पुरानो साथीहरू हुनुहुन्छ, खट्नुभएको साथीहरू हुनुहुन्छ। तपाईँहरूको बिचमा चाहिँ यहाँको खास गरिकन यहाँका राजनैतिक साथीहरूका बिचमा एउटा राम्रो एकताको वातावरण तपाईँहरू बसेर बनाउनुहुन्छ भन्ने कुराको मैले विश्वास राख्छु। र त्यति राख्नुभयो भनेदेखि नवलपरासी यहाँभित्र पश्चिम नवलपरासीको सबै समस्याको हल हुन्छ। खास गरी पार्टीभित्रका एउटा ठुलो एकता आवश्यकता परेको छ। एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई ठाउँ दिने, एकअर्काको पीडा पीर मर्का बुझ्ने गरिकन नेता साथीहरूको बिचमा संवाद पनि सुरु भएको छ। थप संवाद गरेर तपाईँहरूले एउटा एकताको वातावरण बनाउनुहुन्छ भन्ने कुराको विश्वास राख्छु। र आज यो कार्यक्रमको तपाईँले अर्को एउटा चाहिँ त्यो वार्डको कुरा उठाउनु भएको छ। म अस्तिपाल यता नवलपुर जाँदै गर्दा पनि त्यहाँको विनीत के अरे हाम्रो विनय त्रिवेणीको त्यही वडाको साथीहरू मलाई भेट्न आउनुभएको थियो, खास गरी बाटोको समस्या के भएको छ भन्ने कुराको सन्दर्भमा। अहिले मैले धेरै बोल्ने कुरा उपयुक्त हुन्न, खालि यति कुरा के हो भने हाम्रो एउटा संवैधानिक व्यवस्था छ, जुन संवैधानिक व्यवस्थाले एउटा निश्चित समय पछाडि चाहिँ सीमाको बारेमा यसको पुनर्निर्धारण गर्ने भन्ने कुराको व्यवस्था गरेको छ। यो विषय जुन विषयले तपाईँलाई घोचेको छ, यो विषय तपाईँले उठाइराख्नु भएको छ, म यति मात्रै भन्छु, यो विषयलाई तपाईँले निरन्तर रूपमा उठाइराख्नु भयो भने र यसै गरिकन राजनीतिक एउटा विषय बनाइराख्नु भयो भने, यस्तो विषयलाई बनाइराख्नु भयो भने अबको केही समय पछाडि जब हामी सीमाको बारेमा फेरि पुनर्निर्धारण गर्न बस्छौँ, त्यो बेलामा तपाईँले राख्नुभएको कुराले एउटा ध्यान आकृष्ट गर्छ। त्यसैले यो विषय हाम्रो बिचमा थप आगामी दिनमा अहिले टुङ्ग्याउने विषय भएन, थप छलफलको विषय बन्छ। यति नै कुरा राख्छु। तपाईँहरूले समय दिनुभयो। यहाँ मेयर साहबहरू हुनुहुन्छ। हाम्रो आजको दिनको नेपालको सबभन्दा ठुलो समस्या के हो भनेर मलाई सोध्नुभयो भने हाम्रो कक्षा कोठामा भएको विद्यार्थीहरूले गणित बुझिरहेका छैनन्, विज्ञान बुझिरहेका छैनन्। र गणित र विज्ञान बुझेनन् भने अलिकति बाटो त बन्छ, तर यत्रो बाटोघाटो पूर्वाधार सबै बनिसकेपछि नेपालले आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति अब सबैभन्दा गर्न सक्ने, हामीसँग हातमा आउन सक्ने सम्भावना भनेको सूचना प्रविधिको सम्भावना हो। हामीले त्यसमा क्रान्ति नै गर्न सक्छौँ। तर सूचना प्रविधिको सम्भावना कतिखेर मात्रै प्रयोग गर्न सकिन्छ भने हामीसँग जनशक्ति चाहिन्छ। त्यो जनशक्ति भनेको ती केटाकेटीलाई अङ्ग्रेजी तिनले जानेको हुनुपर्छ, विज्ञान तिनले जानेको हुनुपर्छ, गणित तिनले जानेको हुनुपर्छ। अहिले 3 कक्षामा पढ्ने विद्यार्थीलाई अङ्ग्रेजी पनि आउन, गणित पनि आउन, विज्ञान पनि आउन भने 10 वर्षपछि नेपाल धनी बनाउँछु भनेर कसरी फुर्ती नलगाएर हुन्छ हामीले? किन बनाउन सकिन्न भनेदेखि भने धनी बनाउनलाई त हाम्रो केटाकेटीले अङ्ग्रेजी, गणित, विज्ञान जाने भने बोल्न सकिन्छ। त्यसैले हाम्रो लगानी त्यहाँ हुनुपर्नेछ। त्यसको निम्ति शिक्षाको विधेयक जुन अहिले संसदमा छ, त्यसमा हामीहरू एकदम ध्यान पुर्याएर काम गर्छौँ। तपाईँलाई यो कुरा म विश्वास दिलाउन चाहन्छु। स्थानीय स्तरमा तपाईँले प्रयास गरिराख्नु भएको छ, त्यो प्रयासको सराहना गर्छु र अरू थप यसमा काम होस् यसका निम्ति पनि अरू थप शुभकामना पनि छ र हाम्रो ठाउँबाट हामीले गर्नुपर्ने कामहरू गर्छौँ। सबैको ध्यान यसमा जानुपर्छ भन्ने मेरो आग्रह हो। यहाँ पालिकाको प्रमुखहरू तपाईँले सुन्नुपर्ने कुरा यो किन एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले अहिले जब जब किसानको कृषकको कुरा गर्छौँ, हामी यो संस्थागतको कुरा गर्छौँ, संस्थागत चाहिन्छ। हामीले व्यावसायिक कृषिको कुरा गर्छौँ, व्यावसायिक पनि चाहिन्छ हामीलाई। तर के ख्याल गरिरहेका छैनौँ हामीले भनेदेखि भने साना किसानहरूलाई घरमा जसले एउटा दुईटा गाई भैँसी पाल्छ, जसले एउटा दुईटा भैँसी बाख्रा पाल्छ, उनीहरूको बारेमा चाहिँ हामीले चिन्तन गर्न छाडेर पालिकाहरूले हामीले चाहिँ कृषिलाई माथि बढाउनुपर्छ भन्दै गर्दा चाहिँ व्यावसायिक कृषिमा ध्यान दिने हो। तर व्यावसायिक कृषिमा ध्यान दिँदै गर्दाखेरि उहाँले भन्नुभएको जस्तो चाहिँ त्यो साना किसानहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गर्न नसक्दै गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय उत्पादनमा पनि धेरै ठुलो ह्रास लिएर आउँछ र थप धेरै मानिसहरू किसानी पेसाबाट, किसानी आफ्नो व्यवहारबाट विमुख हुने अवस्था हुन्छ। यसमा मैले धेरै कुरा भन्ने भन्दा पनि उहाँले स्थानीय पालिका प्रमुखहरूको ध्यान आकर्षण गराउनु भएको छ। यसमा तपाईँहरूको ध्यान अझ पुगेकै छ, तर अझ बढी पुगोस् भन्ने म आग्रह गर्छु। मकैको बिउको प्रसङ्ग उठाउनु भएको छ, यसमा पनि तपाईँहरूले ध्यान पुग्नुपर्नेछ। मलको एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म यसमा धेरै कुरा अहिले मैले भन्न पनि सुहाउँदैन, तर तपाईँहरूले उठाउनु भएको विषय म लगातार कति म पहिला कृषि समितिकै सभापति भएर काम गरेको, कृषि समितिको सभापति भएर काम गर्दा मलको नेपालको समस्या के हो, के गर्यो भने हाम्रो साथीहरूले समयमा मल प्राप्त गर्न सक्छन् भन्ने एउटा राष्ट्रिय अध्ययनै गराएर सरकारलाई बुझाएर त्यो प्रतिवेदनलाई प्रत्येक वर्ष पछ्याइराख्ने भएको हुनाले गर्दाखेरि मलाई यहाँ अहिले धेरै कुराहरू भन्न भन्दा पनि यसलाई गराउन नसकेको कुरामा आफूलाई पनि लज्जाबोध छ, किन हामीहरू पनि जिम्मेवारीमा छौँ, कसलाई के भन्ने। तर प्रत्येक वर्ष चक्र जस्तै हुन्छ, प्रत्येक वर्ष मौसम जस्तै हुन्छ। एउटा मौसममा आएर अनि संसदमा मलको कुरा उठ्छ, रोइरहेको किसानको फोटो पत्रिकामा छापिन्छ, अनि एक दुई दिन हामी वाहवासी गर्छौँ, फेरि अर्को वर्ष त्यही मलको समस्या आउँछ। त्यसै यो विषय यो पटक अहिले प्रधानमन्त्री केही समय अगाडिसम्म हामी एउटै गठबन्धनमा रहँदै गर्दाखेरि म अहिले पनि सम्झन्छु, उहाँलाई गएर बालुवाटारमा भेटेर तपाईँले गर्न सक्ने हातमा भएको समस्याको तपाईँले दिन सक्ने समाधान भनेको एउटा मलको विषय हो भनेर सम्झाएको म त्यो घटना अहिले फेरि स्मरण गर्छु। यहाँबाट फर्किसके पछाडि तपाईँहरूले उठाउनु भएको कुराले थप यो विषयलाई उठाउनका निम्ति अर्को एउटा आधार बनेको छ, यसको लागि पनि धन्यवाद छ। अर्को एउटा महत्त्वपूर्ण विषय तपाईँले भूमि आयोग उठाउनु भएको छ, एकदम ठिक, यसलाई पनि मलाई लाग्छ यहाँ नेताहरू पनि हुनुहुन्छ, हामीले एउटा छलफल अलिकति फरक ढङ्गले के गर्नुपर्ने अवस्था आएको छ भने अब हाम्रो पार्टी सरकारमा आयो, हामीले भूमि आयोग बनाउँछौँ, अर्को पार्टी सरकारमा आयो त्यसलाई भङ्ग गर्छ। अब यो केही समय यो सरकार अब केही समय पनि जान्छ, यो सरकार आफैलाई धेरै समय जान्छ भन्ने छैन। यो गएपछि यसले भूमि आयोग बनाउन पाएको हुँदैन, हामी आएपछि फेरि हामी पनि यसलाई बिदा गर्छौँ अनि अर्को आउँछ। अनि एउटा भूमि आयोगले काम गर्न पाएको हुँदैन, अर्को सरकार बदल्ने बदल्ने भूमि आयोग पनि बदलेको बदले बदलेको बदले गर्ने कुरालाई बरु यो पटक बरु हामी अहिले प्रतिपक्षमा छौँ, केही फरक छैन, हामी आफै प्रस्ताव लैजाउँ, हामी छलफल गरौँ। अहिलेको प्रधानमन्त्रीसँग पनि साथीहरूसँग पनि अरू राजनीतिक दलसँग कुराकानी गरेर यो भूमिको खास गरिकन धनी पूर्जा नपाएको, अव्यवस्थित बसोबास लगायतको यो समस्याहरूको सधैँभरि यसको पोको राखिरहनुभन्दा बरु चाहिँ जसरी संविधान निर्माण गर्ने बेलामा को सरकारमा थियो थिएन हामी सबै मिलेर गरेको जस्तै यो पनि संवैधानिक दायित्व पनि हो। त्यसो अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, हामी पनि साथ दिन्छौँ, तर अहिले बरु सल्लाह गरेर भूमि आयोग बनाऊँ, तर बनाइसकेपछि जोसुकै सरकारमा अब यसलाई नबदलिकन यसलाई कम्तीमा काम गर्न दिने खालको एउटा वातावरण बनाऊ भनेर यसमा एउटा राष्ट्रिय स्तरको छलफल चलाउनु पर्ने आवश्यक देखियो। होइन भने एउटा आउँछ काम गर्छ, अलिकति काम गर्न पाएको हुँदैन, अर्कोले आएर बदल्ने कुराको यसले थप व्यथिति लिएर आयो, यसमा थप छलफल गर्नुपर्ने छ। यसमा एउटा महत्त्वपूर्ण कुरा तपाईँले सुस्ताको कुरा उठाउनु भएको छ। म यति मात्रै भन्छु, पहिला पनि एकपटक सन्तु दाईसँग कुराकानी भएको थियो र अरू साथीहरूले पनि भन्नुभएको थियो, यहाँ चाहिँ मैले बिचमा कुरा पनि गरेको छु, यहाँको हाम्रो सभापतिसँग, प्रदेशका महामन्त्री सांसद यहाँ हुनुहुन्छ, म यहाँको साथीहरू नेताहरूसँग सबैसँग कुराकानी गरेर एकपटक चाहिँ सुस्तामै तपाईँहरूले मलाई एकपटक सुस्तामै एउटा कार्यक्रम गरौँ, तपाईँहरू ठाउँ आउने मन पनि छ। एक छुट्टै पहिला त्रिवेणी गरेको बेलामा छोटो हामी त्यहाँ प्रदीप गिरीसँग गएको सम्झन्छु, त्यहीँ आएर कार्यक्रम गरेर तपाईँहरूसँग बसेर तपाईँहरूको कुरा सुनेर, किन यो राष्ट्रिय मुद्दा पनि हो, हाम्रो लागि ठुलो एउटा हाम्रो आफ्नो एउटा सम्मानसँग प्रतिष्ठासँग जोडिएको विषय पनि हो, त्यहीँ आएर आफैले हेरेर अरू पनि साथीहरू लिएर आउँछु र आएर तपाईँहरूको विषय बुझेर त्यसलाई निरन्तर रूपमा जुन ठाउँमा उठाउनु पर्ने हो त्यो विषयलाई त्यही रूपले उठाउँला। किनकि कतिपय विषयहरू चाहिँ तपाईँ ठिक भन्नुभएको छ, भूमि आयोगको विषय हामीले अरू ठाउँ मिलायो भने पनि सुस्ता त्योसँग छुट्दै गर्दा यसले तपाईँलाई अर्थ राख्दैन, त्यसैले त्यहाँभित्र आएर तपाईँहरूसँग छुट्टै कुराकानी गर्नुपर्नेछ, त्यो कुराकानी हामीले त्यहाँ बसेर गर्छौँ। केही राजनीतिक कुरा उठाउनु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा राख्नुभयो। म खालि यति मात्रै भन्छु, हामीहरूले यो पहिला के भन्यौँ भने हामीलाई सङ्घीयता नभएकोले गर्दा समस्या भएको भनेर भन्यौँ, अलि पछाडि आइसकेपछि यो पो समस्या हो कि भनेर भन्न थाल्यौँ। फेरि अलि यो एउटा बिचमा आएर चाहिँ हामीलाई यस्तो निर्वाचन प्रणाली समस्या हो कि भन्यो, अहिले आएर यो समस्या हो कि भनेर भन्यो। हाम्रो काम गर्ने क्षमता हामीले राख्न नसक्दै गर्दाखेरि हामीलाई समस्या हुने रहेछ। त्यसै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको थुप्रै देशहरू पनि अहिले रोएर बसेका छन्। उनीहरूले के भन्छन् भनेदेखि भने बरु चाहिँ संसदीय व्यवस्था भएको देशै ठिक रहेछ भनेर भन्छन्। कतिपय संसदीय देश भएको व्यवस्था पनि रोएर बसेका छ। तर संसारमा सबैभन्दा समृद्धि प्राप्त गरेको देश, समृद्धि पनि भएको, न्याय पनि भएको, सुखी पनि भएको, अर्थात् समुन्नति भएको देशहरू हेऱ्यो भने सबैभन्दा भएको देश तपाईँले 20वटा देश हेर्नुभयो भने 18वटा देश संसदीय व्यवस्था भएको देश देख्नुहुन्छ। त्यो 18वटा देशमध्ये पनि 10वटा देश सङ्घीयता भएको व्यवस्था भएको देश देख्नुहुन्छ।
त्यसै व्यवस्थाको समस्या होइन, हाम्रो क्षमता नभएको, हामीले ठिक नियत राख्न नसकेको। त्यसैले फेरि अर्को एउटा अभ्यास गर्नेतिर नलागौँ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ हो, हामीले अहिले छलफल गर्नुपर्ने विषय चाहिँ हाम्रो निर्वाचन प्रणालीको बारेमा चाहिँ हामीले छलफल गर्नुपर्छ। हाम्रो निर्वाचन असाध्यै महँगो पनि भयो, असाध्यै महँगो भयो, जसले गर्दाखेरि हाम्रो सुशासनमा पनि यसले मद्दत पुर्याउन सकेन। अर्को निर्वाचन असाध्यै विकृत पनि भयो, समानुपातिक प्रणालीको असाध्यै ठुलो दुरुपयोग पनि भयो। खल्ती खल्तीबाट झिकेर हामीले मान्छे बनाउने, हामीलाई समावेशी चाहिएको छ। तपाईँले ठिक भन्नुभएको छ, हामीले आखिर समावेशीको नियत राखेनौँ भने त राष्ट्रिय सभा समावेशी बनाएनौँ नि त। हामीले योपल्ट गठबन्धन गर्दै गर्दाखेरि हामी एक त महिलालाई अध्यक्ष पनि बनाउँदैनौँ, तर मौका पाउन साथ हामीले त के गर्यो भने उपाध्यक्ष त अध्यक्ष त बनाउँदै बनाउँदैन थियौँ। हामीले उपराष्ट्रपति पनि मौका पाउँदै गर्दा पुरुषै बनाएको थियौँ। हामीले ठाउँ ठाउँमा गएर उपाध्यक्ष पनि अर्को पार्टीको पुरुषै ल्याएर बनायो भनेपछि हाम्रो नियत त समावेशी बनाउने छैन। त्यो भएकोले त्यो नियत नराख्दै गर्दा त हामी जहाँ प्वाल पायो त्यो प्वालबाट छिर्ने कोसिस गर्दो रहेछौँ। त्यो भएकोले समावेशी बनाउने हाम्रो उद्देश्य छोड्नुहुन्न, किनभने हाम्रो नियत ठिक छैन। तर समावेशी सँगसँगै बनाउँदै गर्दाखेरि एउटा पार्टीले बहुमत ल्याउन सक्ने, नेपालमा यो साना पार्टीहरूले खास हेर्नुहोस् त, ठिक भन्नुभएको छ, यो 10 सिट 12 सिट 15 सिट त्यो पनि के गर्ने भने चुनावको बेलामा एउटा पार्टीसँग मिल्ने, चुनाव जित्ने, चुनाव जितिसकेपछि घुमेको घुमै गर्ने, कहिले योसँग जाने कहिले योसँग जाने, घुमी घुमी घुमिकन अब प्रदेशको हालत त्यही हुँदैछ। प्रदेशमा अब चाहिँ अब यहाँ अब यो लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यसो हामी देख्दैछौँ हेर्दैछौँ अहिले अब कुन चाहिँ पार्टीले सरकार बनाउने कसले बनाउने के पनि थाहा छैन। त्यसैले नेपालमा यत्रो धेरै पार्टीहरू जुन बनेको छ, मेरो विचारमा त नेपाल एक प्रकारले भन्यो भने अब बिस्तारै बिस्तारै यो निर्वाचन प्रणालीलाई व्यवस्थित गर्यो भने यो दुईटा पार्टी भएको एउटा पद्धतिमा जान्छ। दुईटा पार्टी रहोस्, दुईटा पार्टीको बिचमा प्रतिस्पर्धा होस्, एउटा पार्टीले आनन्दले 5 वर्ष सरकार चलाओस्, अर्को पार्टी प्रतिपक्षमा बसोस्, त्यसले प्रश्न उठाओस्, त्यसले भोलिको लागि सुधारको लागि नयाँ योजनाहरू ल्याओस्। 5 वर्ष चुनाव हार्यो भने फेरि अर्कोचोटि आओस्, हार्यो भने बाहिर प्रतिपक्षमा बसिरहेको के फरक पर्दैन।